हेलो साथीहरू, गुड मर्निङ। अनि यति भएको फुल पनि सुकेछ हौ, पानी लाउँदा लाउँदा पनि सुकेछ हौ। म माया लाउँदिनँ। के छ साथीहरू, यहाँ हेर्नुहोस् सुमित्रा बान्तावाको। अनि भेन्टी त कति सानो सानो एकै दिन रोपेको त, यत्रो यत्रो। अनि म चाहिँ नरुवाल होइन सुपारी। मेरो गार्डनमा फुल फुलेको हेर्नुहोस् है, फुल फुलेको आमामा। लौ है, म यहाँ मैले बेलुका कपडा धोएर त्यत्तिकै पानी मात्रै छोड्छ। आमामा, हाम्रो लिचीहरू पनि कुखुराहरू चरेर क्या सब नुहाइदिएको। हाम्रो केटकेटीहरू, हामी त कति यो दिन चाहिँ यस्तै भएर सुरु हुन्छ है। आगो त बल्नु त बलेछ है, भाग्छ चारो। रक्सीको बाहन किन जहिले म बाङ्गो बाङ्गो जस्तो देख्छु? होस्, अब म घर सरसफाइ गर्छु है त। यहाँ हेर्नु त लथालिङ्ग गाइस, फुलसुल भन्ने कुरा केही छैन कि। ओडा खोल्नुपर्छ होइन, यहाँ आएर बस्छ क्या यहाँ यो गमलामा। त्यसका बाजे के देख्छ पनि। गाई चाहिँ म चाहिँ यहाँ टाढाहरू सरसफाइ गर्दै थिएँ होइन, क्यामेरा फोटो। आगो त यहाँ सुत्नु भएछ नि त नि यार। आगो फुक्यो 1 घन्टा भइसक्यो। अनि होइन, अनि एउटा कुरा के गाइस, मैले आज 2, 2:30 बजीतिर रक्सी खाएको छु क्या। आमा, मलाई ह्याङ भइरहेछ। आमामा, किन खाए त सुमित्राले रक्सी भनेर सोच्नुहुन्छ होला। मलाई टेन्सन भयो, तनाव भयो, बेसी ओभरलोड थाम्नै नसक्ने गरी मलाई टेन्सन भएर मैले रक्सी खाइदिएँ भन्नु नमिल्ने होइन। कस्तो तिर्खा लागेर क्या, तिर्खा लागेर रन्न भएको बेला भइरहेको छ, यसो बिन्जेको त। अनि आमा सोल्टीलाई पानी ल्याइदिनु त भनेको, अनि यतिलाई पुग्छ भनेर अलिकति ठ्याक्क 2-3 घोट कि, अनि ल्याउने त्यति भए पनि खाँदै गर्छ भनेर स्वाट्ट खाँदिएको, एक घुट्ट वाट्ट निलिगयो हो। 2:30 बजे राति यहाँनिर अर्कोजना सिगाने। आमामामा।
मामु, आमा कहिले आउनुहुन्छ?
घाँटी नै पोलिरहेछ, यस्तो ह्याङ भइरहेछ, ह्याङ भइरहेछ मलाई रक्सीले मातेर।
को को हो?
मलाई माताउने रक्सीले। गाइस होइन, यो चलाक चाहिँ चलाक छ केटा हो, तर पढ्नु भनेपछि चाहिँ जिरो छ।
होइन, नवीन दाई हो कि नवीन दाई?
आमामा, यो त बिहान बिहान पैसा बोकेर पापाको पर्समा मिलाएर राख्देऊ।
पापाको पर्समा त।
यसले रक्सी पोको। त्यो ड्रम रक्सी सुवा। त्यो गोदालाई नि। गाइस, यो चाहिँ रक्सी हो क्या। मेरो छोरा यस्तो कामदारी छ नि, टाउको दुखिरहेछ रक्सीको गन्धले। राईको घरमा यसरी, राईको घर भएपछि यत्तिको रक्सीले त लिप्नै पर्यो नि कि कसो। अब म यो जुत्ता भाला गर्छु ल, यो रक्सीमा एकचोटि पानी हेरेर आउनु पऱ्यो आगो। गाइस, अहिले चाहिँ नि आगो बलिरहेको रहेछ है चट्ट। गाइस, मैले आज घर लिप्नै पर्ने भयो कि, अनि हामी चाहिँ यहाँनिर दुई पोका गोबर किन्नु जाँदैछौँ, किनभने हाम्रो घरमा चाहिँ नि गाइस होइन, गाई गोरुहरू छैन। कस्तो निधारलाई त। अनि यहाँ महाराजले आज नि 10-12 बोतल जति रक्सी पखाइदिएको छ। अब म त्यही रक्सी त्यही काम गर्दाखेरि यस्तै
केही हुँदैन।
ए, यो त क्या रक्सी पकाउँदा होइन, अस्ति रोटी पकाउँदाखेरि यहाँ महाराजहरूलाई रोटी बनाउँदाखेरि कन्तीलाई डामेको, के गर्नु। म चाहिँ खासै यो किचनतिर चाहिँ काम गर्दिनँ कि, त्यही भएर मैले ढङ्ग मरु, सुमित्रा ढङ्ग मरु छ नि त। अनि केही न केही बिगार गरेकै हुन्छु, तोडफोड गरेकै हुन्छु, त्यो भाक्रा भोक्लो घप्टाएकै हुन्छु। अनि के भन्छ, जे गरे पनि मैले अलिअलि बिगार गर्छु क्या किचनको काम। म खालि केटाकेटीदेखि नै होला त बाहिरको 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 अलिक म कस्तो कोदे कोदे पाराको भएर होला बाहिरको काम सानोमा पनि भएको गरेको। अनि अहिले पनि म बाहिर बाहिरकै काम गर्छु नि त। किचनको काम गर्दा त एउटा न एउटा धन्दा मलाई जाँड रक्सी चाहिँ पकाउनु आउँछ है। हाम्रोमा जाँड रक्सी पकाउनु आउँछ, घर लिप्नु आउँछ, सब काम चाहिँ आउँछ मलाई। कुनै पनि काम आउँदैन भन्ने चाहिँ छैन कि, तर म नयाँ नयाँ भए पनि म सब काम गरिदिन्छु। अझ गोबर अर्को घरमा जानुपर्छ जहिले जहिले, घरमा भए पो हप्तामा दुईचोटि घर लिपेर के लिपेर अरे फुटेर केही छैन। कहिले पक्की घर बनाउनु, कहिले बिल्डिङ घर बनाउनु भाइ। म मरे, म मरे पनि मेरो देश बाँचिरहोस्। अबै कपिराइट लाग्छ, गीत गाउनु हुँदैन। फुलेको क्या मेरो क्यामेरा चाहिँ, क्यामेरामा चाहिँ अलिक राम्रो आउँदैन। मेरो कहाँ क्यामेरा त गु भइसक्यो नि हौ। कता गयो एनिमेस? आमामामामा, ओइ के कट्टु चाहिँ के भएको यो? ओइ केटा, यो कट्टु के हो? उता तेरो आमालाई त कन्डोमा चाहिँ लानु पर्ने, कन्डोमै छैन। कन्डोमा लानु पर्ने, कन्डोमै छैन। यस्तो पनि हुन्छ? हँ? तेरो आमालाई त कन्डै छोप्नु लाउनु पर्ने होइन कट्टु, फिला मात्रै छोपिरहेको छ त अनि। ए केटा, अब यसलाई यो थाप्नु आइदिएन हौ कान्छा यार। लातीले हान्यो भने अनुहारमा।
अहिले देख्नु
सेकुवा सेकुवा गाइज, अब योसँग बासी भात चिरिप्प लाएर टोक्नु पर्ने हुन्छ। आमामा, यो हाम्रो सोल्टीले बनाउनु भएको। किन अनुहार कुचाएको? आमामा नकुचाउनु न। सोल्टी चाहिँ अनि नङ्गुते भएर सेक्सी सेक्सी भएर कता हो अनि?
राम्रो देख्दो रहेछ।
हँ? डरेर न जिउ चाहिँ यता चाहिँ सेतो छ, अनुहार चाहिँ, अनुहार पनि सेतै छ। कोठीको बजार छ नि। छिटो पाकेन। एनिमिसले आज हामीलाई ठगेको हो नि, बिरामी हो भनेर ठगेको त होइन नि? हो र? हो र? कहाँ पुगेर हौ साथीहरू? हामी चाहिँ आमा छोरा यहाँनिर बहिनीकोमा गफ हान्नु भनेर आएको, गफ हान्नु भनेर आएको, तर बहिनीहरूको ढोका लगाएर बसेको छ। अनि मलाई पनि डिस्टर्ब गर्नु मन लागेन। सुमिता, तिम्रो घरमा म दुईचोटि आइसकेँ, तर तिमीहरूको घरमा ढोका लगाएको हुनाले म दुईचोटि फर्किसकेँ। अब म कहिले पनि आउँदिनँ तिमीहरूको घरमा, तिमीहरू नै बस्नु ल। दुईचोटि भइसक्यो हौ, ड्यामडुममा ढोका लगाएको हुन्छ है। हिजो कि अस्तिको दिन पनि आएको थिएँ, आज पनि आएको। एकछिन भए पनि गफ हान्नु पऱ्यो भनेर अनि फर्केको एनिमेस र म। फर्केको, अल्छी लागेर यसो भिडियो बनाउनु पऱ्यो होइन। अनि अब गएर म चाहिँ सनक्क लगाएर सुत्छु। म आज धेरै सुतेको छुइनँ, रातभरि सुतेको छुइनँ। पिर यति मलाई त टेन्सन भएर, टेन्सन तनाव पनि यति हुन्छ नि, कुरै छोडिदियो जिन्दगी गोटेमा। अब गएर सुत्छु। गाइज, म चाहिँ तरुल खन्नु आएको कि निनीहरूको लागि। अनि यो माइलालाई मैले सजिङको कोसा झारिदिनु भनेको, यो अल्छे, यो अल्छे छ नि एक नम्बरको यो हाम्रो माइला भाइ। त्यति पनि सरी म बिजी छु भन्दै धाममा भाँडा मस्काउँदैछ। एकछिन झार्दा भइगयो नि त, अनि 2-3 मिनटको काम। यो माइलालाई त मार्नुपर्ने। भाँडा मस्काउँदैछ। यस्तो ज्ञानी छ है हाम्रो देवरहरू चाहिँ। फेरि सजिङको कोसा झार्दिन्न भनेको बिजी अरे। मछली, बिलपनाको मछली।
बैगुन टिपिदिँदैछ तरुल खन्नुआएको। म त गलेर मर्ने बेला भइरहेछ हौ। कहाँ लगेको बहिनी? हामी चाहिँ यहाँनिर आमामा माटो खन्नु आएको। मैले घर लिपिनँ गाइज, म भोलि मात्रै लिप्छु। हाम्रो बारी हेर्नु, पिलो डाँडा हेर्नु गाइज, हामी त कति धनी छौँ। हामी त
राम्रो चढ्नु कसरी, झर्नु कसरी?
माटो नखन ल भन्नु नि, खनेर खनेर सब पहिरो भुत बनाइसकेछ। पक्रिनु त।
अनि देखाइदिनु।
एक प्लास्टिक मात्रै लाग्यो।
सेतो खाले माटो हो।
माथिको मन्दिरको भन्दा अलिक हुन्छ क्या यो।
राम्रो।
एक छाक मात्रै लाने।
यो त कमेरो माटो होइन त नि।
यो कमेरो अलिअलि मिसिएको।
यो त हाम्रै होइन बारी?
हाम्रै हो नि। यहाँ त हामी आफूले खनेपछि अरूले पनि खन्छ भन्दैछ क्या।
कसले?
आमाले। आमा दादाहरूले खन्नु। कस्तो गरम भएको भोलि चाहिँ हिजो नुहाएको होइन हामी? तर जहाँ रक्सी अनि सुँगुर चारो गर्दा फोहोर भइहालिन्छ क्या। प्लास्टिक पनि दुईवटा लिएको भए त हुन्थ्यो नि।
लिएर आउनु यहाँबाट।
यहाँनिर यिनीहरू
छ होला नि प्लास्टिक, छैन र?
जान्नु छ भने।